हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. म हुँ तपाईहरुको अम्बर र तपाईहरु हेर्दै हुनुहुन्छ Janmabhoomi vlog YouTube channel. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र आजको यात्रा रहेको छ नयाँ बानेश्वरको मेन भवनबाट, अनि म जाँदैछु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हुँदै, अनि त्यसपछि जडीबुटी हुँदै, लोकन्थली हुँदै, त्यसपछि म जाँदैछु आज गट्ठाघरसम्मको भ्लग लिएर आएको छु। भ्लग छोटो मिठो बनेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि फेरि त्यो बेल आइकनलाई पनि अन गरिदिनु होला है साथीहरू। त्यो बेल आइकनलाई अन गरिदिनु भयो भने चाहिँ मेरो भिडियो आउने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन जान्छ र त्यहाँ क्लिक गर्ने बित्तिकै मेरो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। र फाइनली म चाहिँ अहिले ठ्याक्कै यो बागमती खोलाको पुलमा आइपुगिसकेको छु। यो चाहिँ अब यता तिनगुडीतिर र अनि हाम्रो यता यो बानेश्वर जोड्ने पुल हो। यहाँबाट चाहिँ अब चट्ट दामी भ्यू आएको छ है, एकदम सफा पनि छ यतातिर, किनभने यो चाहिँ इन्टरनेसनल एयरपोर्टको चाहिँ छेउछाउ भएकोले गर्दाखेरि यो चाहिँ एकदमै सफा छ, अनि सुन्दर पनि छ। गार्डनहरू यताउति दायाँ बायाँ रुखहरू रोपेर चट्ट बनाएर दामी छ यो रोड चाहिँ। टु बी अनेस्ट भन्नुपर्दा चाहिँ यो रोड चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्छ है, किनभने यो चाहिँ एयरपोर्टबाट डाइरेक्ट लिङ्क गरेर यो बाटो चाहिँ डाइरेक्ट एयरपोर्टबाट चाहिँ उहाँ सिंहदरबार हुँदै माइती घरसम्म गएको छ होइन। त्यो चाहिँ एकदम सफा बाटो लाग्छ मलाई। काठमाडौँभित्रको बाटो मध्येमा चाहिँ यो बाटो धेरै सफा अनि सुन्दर जस्तो लाग्छ है। अब अरू चाहिँ फेरि भन्न नसक्ने, ललितपुर चाहिँ एकदम सुन्दर छ बाटो। यो सबैभन्दा राम्रो सुन्दर बाटोहरू भएको चाहिँ लगभग लगभग ललितपुरै होला, किनभने यति सानो सानो बाटो भए पनि यस्तो राम्रो बाटो छ नि ललितपुरको, बवालै लाग्छ मलाई चाहिँ साथीहरू। काठमाडौँमा चाहिँ यो खासै राम्रो छैन क्या बाटोहरू, त्यति राम्रो छैन, रोडहरू ठुल्ठुलो बनाएको छ, जताततै भत्काएर खाल्टाखुल्टी होइन, गान्द्रागुन्द्रुङ पानी जम्ने धुलो सुलो होइन, यस्तै यस्तै छ होइन, तनाव छ। तर ललितपुरमा चाहिँ एकदमै राम्रो बाटो छ, तपाईँ हेर्न सक्नुहुन्छ, जानुभयो भने घुम्न जानुभयो भने त्योतिर एकदम राम्रो बाटो छ। र फाइनली म चाहिँ अहिले तिनकुने चोकमा आइसकेको छु होइन। यहाँबाट चाहिँ अब देब्रेतिर गयो भनेदेखि चाबेलतिर जाने बाटो र दाहिनेतिर गयो भनेदेखि यो भित्र उतिर जाने बाटो छ, के भन्छ यो मन्दिर छ है, हाम्रो कोटेश्वरको मन्दिर छ, त्यतातिर जाने बाटो छ। र म चाहिँ यता लेफ्ट लेफ्ट चेपेर देब्रे देब्रेतिरबाट आएँ। यहाँ गार्डनहरू हेर्दै जाने भनेर यहाँ छेउतिर एकदम राम्रो बनाइएको छ अहिले चाहिँ। जस बालेन आइकन यो सिटीमा चाहिँ एकदम राम्रो ऊ भएको छ, पहिलाभन्दा धेरै राम्रो सुन्दर सफा भएको छ होइन। बाटोमा जताततै अब जे पाए त्यही राखेर बेच्ने ओर्नेदेखि लिएर जहाँ पाए त्यहीँबाट बाटो क्रसहरू गर्नेदेखि लिएर होइन, हरेक कुरालाई चाहिँ बालेन आइकन यो चाहिँ एउटा सिस्टममा ल्याइएको छ। त्यो चाहिँ एकदमै राम्रो छ, किनभने युवा नेता आउनु पनि पर्छ र युवा नेताहरू अथवा युवा नै लिडरहरू भएर चाहिँ देश चलायो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर म कुनै पनि पार्टीतिर यस्तो चाहिँ उस्तो गर्न भन्न चाहिँ म भन्दिनँ होइन, तर बालेनको यो भिजन चाहिँ एकदम राम्रो छ। हरेक जनप्रतिनिधिहरूको भिजन चाहिँ यस्तै हुनुपर्छ होइन। सो केही छैन, अब टक्क अब म चाहिँ यहाँ यता कोटेश्वरको चोकैमा आइपुगिसकेँ, ट्राफिक लाइट अगाडि देख्न सकिन्छ होइन। अनि त्यही हो, अब यहाँबाट राइट गएपछि चाहिँ हाम्रो टक्क ललितपुर हाइवेतिर छुन्छ होइन। ललितपुरको हाइवे चाहिँ अब त्यही अलिकति अगाडि बालकुमारीको पुल क्रस गर्ने बित्तिकै एउटा ललितपुर जिल्ला स्टार्ट हुन्छ र यतापट्टि चाहिँ हाम्रो काठमाडौँ जिल्ला नै हुन्छ। अनि फेरि अगाडिपट्टि गएपछि हाम्रो यो कोटेश्वरको पुल के अरे जडीबुटीको पुलबाट क्रस गर्ने बित्तिकै हामी चाहिँ भक्तपुर जिल्ला प्रवेश गर्छौँ भने त्यहाँदेखि यता चाहिँ हामी काठमाडौँमै छौँ। सो अब त्यस्तै हो, जाम हल्का फुल्का छ यहाँनिर किनभने ठुलो चोक हो, यहाँनिर जाम त भइ नै हाल्छ सामान्यत। त्यति छैन जाम पहिला जस्तो, अहिले अफिस टाइम चाहिँ अफिस टाइमै भएकोले गर्दा हल्का हल्का जाम जाम जस्तो छ, देख्न सक्नुहुन्छ। अनि साथीहरू, नेपालकै पहिलो फ्लाइओभर गुर्जु धारामा निर्माण हुँदै गरेको फ्लाइओभरको भिडियो चाहिँ मैले आइकन माथि राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। माथि आइकनमा गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरूले त्यो भिडियो प्ले गर्न सक्नुहुन्छ। हिजो भर्खर मैले अपलोड गरेको छु। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सनु होला जन्मभूमि ब्लग युट्युब च्यानल है त। ल गाइजहरू, ल यतिखेर चाहिँ म ठ्याक्कै कोटेश्वर कटेर ओह्रालो लाग्दैछ, जडीबुटीको पुलतिर जाने बाटोको ओह्रालो। यहाँनिर चाहिँ खाल्टाखुल्टी पनि रहेछ एक ठाउँमा चाहिँ। अब यो मर्मत गर्न कहिले हो, हाम्रो नेपालको त्यही त हो नि होइन। अब जस ठिकै छ यताको बाटो, हाइवे हो, ठुलो हाइवे, बिपी हाइवेतिर पर्ने होला सायद यो। एकदम राम्रै छ यताको बाटो। यो चाहिँ रातो रातो रङ लगाइएको चाहिँ यो द्रुत मार्गको बस, भक्तपुर काठमाडौँ बस द्रुत मार्गको बसको लागि भनेर छुट्याइएको यो उसको चाहिँ स्टेसन हो। यो चाहिँ म जडीबुटीको आकाशे पुल मुनिबाट छिरेर अगाडि गएँ। आज चाहिँ जाम परेको रहेछ, सो सरासरी जान पाइने भयो यहाँनिर, नत्र धेरै लामो जाम हुन्छ। यतापट्टि पनि उता चाहिँ जाम परिरहेको छ। ल अब यहाँ अगाडिबाट यो मनोहरा खोलाको पुल क्रस गर्ने बित्तिकै म चाहिँ टक्क भक्तपुर जिल्लातिर प्रवेश गर्छु होइन।
हेर्दै जानुभयो होला, भ्लग धेरै लामो छैन, छोटो मिठो बनाउने गरिरहेको छु मैले आजभोलि। अनि मेरो पछिल्लो भ्लग हिजो अस्तिको दिन भर्खरै अपलोड गरेको हाम्रो चाहिँ यो बिपी हाइवेको जाम, लामो जाम परेको बिपी हाइवेको बारेमा चाहिँ भिडियो हेर्नुभएको छैन भने माथि गएर हेर्न सक्नुहुन्छ, आइकनमा मैले राखिदिएको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ है त साथीहरू। अनि गाइजहरू हरेक दिन जस्तो भिडियोहरू आइरहेको हुन्छ, सर्ट्स अथवा लङ भिडियोहरू मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला होइन। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि त्यही हो, अब हामी अब त्यही युट्युबरहरूको लागि चाहिँ जति भन्दा धेरैभन्दा धेरै कमेन्ट होइन, अब सब्सक्राइब जति भयो उति नै जाँगर चल्ने हुन्छ होइन। मेरो भिडियो चाहिँ लगभग लगभग 90%ले चाहिँ बिना सब्सक्राइब हेर्नुहुन्छ होइन। तपाईँहरूमध्ये कोहीले हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। सब्सक्राइब गर्नुलाई पैसा लाग्दैन, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्ने बित्तिकै अनि तपाईँहरूकोमा बेल नोटिफिकेसनको पनि ऊ आउँछ, त्यो अन गरिदिनु होला। बाफ्रे बाफ, यहाँ त धुवा फालेर त खतरा धुवा फाल्यो त, कालो न कालो धुवा, एकदमै बवाल धुवा फाल्यो, यस्तो नराम्रो गनायो बाफ्रे बाफ। यो त यहाँनिर चाहिँ अलिक भिडभाड जस्तो छ है, किनभने अब यहाँ वरिपरि परतिर गाडीहरू क्रस हुँदैछ, त्यही भएर हल्का भिडभाड जस्तो छ। भिडभाड नभनौँ, यहाँनिर हल्का जाम भए जस्तो छ। त अहिले त्यति जाम छैन पहिला जस्तो, अहिले ठिक्क जाम छ, एकछिनमा खोलिहाल्ने रहेछ। सो अब बिहानको अफिस टाइमको बेला हो भने चाहिँ 9 बजेर खै लगभग खै कति भएको छ टाइम चाहिँ। केही हो, यो बाटोमा फेरि एकदम जोगिनु पर्ने कुरा के छ भने यो बाटोमा चाहिँ 50भन्दा माथि स्पिड हान्नु हुँदैन। 50भन्दा माथि स्पिड हान्ने बित्तिकै कहाँनिर ट्राफिकले चाहिँ गन तेर्साएर बसिरहेछ अथवा यो राडार के भन्छ कि के भन्छ त्यसलाई, त्यो नम्बर प्लेट टक्क फोटो खिचेर ऊ अगाडिपट्टिकोलाई चाहिँ उनीहरूले इन्फर्मेसन दिइहाल्छ, त्यसपछि अगाडिपट्टि च्याप्प समाइदिन बेर हुँदैन। सो एकदमै केयरफुलसँग हिँड्नु होला यो बाटोमा चाहिँ। यहाँ एकदम 50भन्दा स्पिड अलिकति बढाउने बित्तिकै यहाँ च्याप्प समातेर चिट काटिदिइहाल्छ, 500को चिट। त्यही भएर सबैजनाले होसियार हुनुहोला यो बाटोमा। अनि मेरो पछिल्लो भ्लग ककनी भ्लग हेर्नुभएको छैन भने मेरो आई आइकनमा मैले लिङ्क राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ, क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ है त साथीहरू। ककनी भ्लग यस्तो बवाल अफरोड बाटो छ कि लास्टै खराब बाटो हो। अन्त र माथि पुगेपछि फेरि स्वर्गमा पुगे जस्तो हुन्छ कि, यस्तो दामी छ नि माथि पुगेपछि गाइजहरू होइन। त्यहाँ पुगेपछि त कुरै छोडिदिउँ, एकदम स्वर्ग कहाँ पुग्यो कहाँ पुग्यो जस्तो हुन्छ है। एकदम रमाइलो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, भिडियोमा हेर्नु होला पुरा भिडियो। र फाइनली अब चाहिँ भ्लग अन्तिम अन्तिमतिर आइसकेको छ। लङ भ्लगहरू बनाउन अलिक मैले कम गरिरहेको छु, किनभने अब लामो लामो भ्लगहरू त्यति प्रायः मान्छेले हेर्न खोज्दैन, त्यही भएर पनि हो। सो अब म चाहिँ लगभग लगभग गट्ठाघर चोकतिर आइपुग्न लागेँ। यो चाहिँ लोकन्थली चोक हो, के अरे कौशलटार चोक हो। त्यहाँबाट अगाडि गएपछि गट्ठाघर चोक आउँछ। गट्ठाघर चोकसम्मको लागि मैले भिडियो लिएर आइरहेको छु। आजको भिडियो कस्तो लाग्यो कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू, आफ्नो साथीभाइहरूलाई पनि। यो यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो जन्मभूमि भ्लग युट्युब च्यानल मार्फत म हरेक दिन जस्तो आइरहन्छ। साथीहरूलाई पनि भनिदिनु होला च्यानललाई सब्सक्राइब गर्नु भनेर टक्क लाएर है त। त्यही हो, भ्लगहरू डेली जस्तो आइरहेको हुन्छ होइन। स्ट्रगल दुःख सुख गरेर हरेक गरेर भ्लगहरू ल्याइरहेको हुन्छु। तपाईँहरूको सबैको माया अनि साथ सहयोग पाउन पाएदेखि अझ धेरै उत्कृष्ट कामहरू गर्न सकिन्थ्यो भन्ने एकदमै आशा छ होइन। सो त्यही हो, अब लामो भिडियो लङ भिडियो नबनाई भिडियोलाई धेरै धेरै बोल्न पनि अब आफूलाई त्यति धेरै धेरै बोलेर पनि त्यति राम्रो हुँदैन होइन। गट्ठाघर चोकमा आइसकेको छ, अब यहाँनिर हल्का जाम छ। आजको भिडियो यहीँसम्मको लागि रहेको छ। हस् त, नमस्ते, बाई बाई, टेक केयर सबैजनालाई।